शून्यबाट सङ्ख्यामा आउँछ भन्ने मैले आशा लिएको छु। शून्यलाई हटाएर सङ्ख्यामा कसरी ल्याउने भन्ने मलाई सबभन्दा ठुलो अहिले चिन्ताको विषयमा।
27 जना अनुत्तीर्ण भएका छन्। अब त्यसको विकल्पको रूपमा विद्यालयले के सोचिरहेको छ?
तल्लो तहको सरहरूले, योग्यता पुगेका तल्लो तहका सरहरूले माथिल्लो तहमा पढाइराखेका छन्।
निजी क्षेत्र जस्तै सरकारीको पनि नतिजा एकदमै राम्रो आओस् भन्ने अपेक्षा हुन्छ, के कस्तो भेटाउनुहुन्छ तपाईँले?
जस्तो संस्थागत विद्यालयको सरहरूले सरकारी विद्यालयमा को विद्यार्थीहरूको रिजल्ट कम आएमा वास्ता नहुने भन्ने हुँदैन।
शिक्षकले विद्यार्थीबाट के अपेक्षा गरेको हुन्छ? एउटा गुरु भइसकेपछि विद्यार्थीबाट उसले के अपेक्षा गरिराखेको हुन्छ? तपाईँले के कस्ता अपेक्षा राख्नुहुन्छ?
हामी सर आयो भनेपछि गाउँघरमा नै भागाभाग हुने त्यस्तो थियो, तर अहिले त्यस्तो किसिमको छैन।
स्थानीय तहका जनप्रतिनिधिहरूले शिक्षालाई कसरी लिएका छन्, कसरी बुझेका छन्? एउटा शिक्षकको नाताले
एसईईको रिजल्ट अब शून्य आयो भन्ने भन्दा पनि अब हामीले यसलाई कसरी अगाडि बढाउने भन्ने कुरामा हामी केन्द्रित भएका थियौँ।
सामुदायिक विद्यालयका शिक्षकहरू चाहिँ राजनैतिक दलसँग बढी आबद्ध भएर काम गर्छन्, उनीहरूका मुखपत्र भएर गाउँ गाउँमा भोट माग्न, मतदान निर्वाचनका अवस्थामा चाहिँ त्यसरी सक्रिय भएर काम गरे। विद्यालयमा आउने चुनौती के कस्ता हुन् तपाईँले देखेका?
सामुदायिक विद्यालयहरूको नतिजा कम आउनुमा हामी स्वयं शिक्षकहरू पनि जिम्मेवार हुनु नै पर्छ। म खास गरी त्यस्तो किसिमको पार्टीसँग कुनै पार्टीमा संलग्न चाहिँ रहेको छैन।
हरेक व्यक्तिको आफ्नो जीवनप्रतिको बुझाइ हुन्छ, तपाईँको चाहिँ आफ्नो जीवनप्रतिको के कस्तो बुझाइ रह्यो?
मेरो पनि केही योगदान हुन्छ कि त्यसमा भनेर मैले शिक्षा क्षेत्रलाई चाहिँ अँगालेको हो।
निजी विद्यालयबाट प्रदान भइराखेको शिक्षा र सामुदायिक अथवा सरकारी विद्यालयबाट प्रदान भइरहेको शिक्षामा अन्तर देखिन्छ। तपाईँको नजरबाट हेर्दाखेरि यो अन्तर के कारणले सिर्जना भइरहेको छ?
हाम्रो एउटा साथीत्वको भावना बच्चासँग गर्ने हो, विद्यार्थीसँग गर्ने हो भनेपछि ऊ धेरै नजिक हुन्छ, त्यसबाट उसको सिकाइमा पनि विकास हुन्छ।
निरन्तर रूपमा प्रकै रूपमा यस विद्यालयमा आबद्ध रहेर काम गर्न पाउने अवसर पाउनुभयो भने अशिग्राम सम्भावना भएर अगाडि बढ्छ कि समस्या भएर झन् जीर्ण अवस्थामा पुग्छ? शिक्षा नै समृद्धिको आधार हो। एउटा शिक्षाले एउटा परिवारको समुन्नतिका लागि जसरी भूमिका खेल्छ, एउटा राष्ट्र, एउटा समाज, समुदाय हुँदै एउटा व्यक्तिगत जीवनमा पनि शिक्षाको महत्त्व हुन्छ। तर त्यो शिक्षा नै जब खस्किँदै गएको हुन्छ, त्यसले एउटा समाज, समुदाय, परिवार र एउटा व्यक्तिगत जीवनमा समेत प्रभाव पर्ने भएका कारण आज हामी शिक्षाका कुरा गर्नका लागि तपाईँहरूमाझ उपस्थित भएका छौँ। नमस्ते, म मुकेश प्रसाद जोशी र यहाँहरूलाई स्वागत छ द म्यासेजमा। आज हामी शैक्षिक क्षेत्रका कुराकानी गर्नका लागि उपस्थित भएका छौँ। शुक्लाफाँटा नगरपालिका वडा नम्बर 9 मा रहेको अशिग्राम माध्यमिक विद्यालयमा नियुक्त प्रधानाध्यापक नैनसिंह ऐरज्यूसँग कुराकानी गर्नेछौँ। यो विद्यालयको कुरा गर्दाखेरि 80 सालमा सम्पन्न भएको एसईईको नतिजा 2081 मा प्रकाशित भइसकेपछि जसरी यो विद्यालयको नतिजा शून्य आयो, 27 जना विद्यार्थीको एसईईमा सहभागिता रहेको थियो, त्यसमा कुनै पनि विद्यार्थी उत्तीर्ण नभइसकेपछि एक खालको चर्चा परिचर्चा भएको थियो। अहिले नैनसिंह ऐरज्यूको चाहिँ यस विद्यालयमा काजमा प्रधानाध्यापकको रूपमा चाहिँ नियुक्त भएर आउनुभएको छ। उहाँको लगभग 2046 सालदेखि शैक्षिक क्षेत्रमा काम गर्दै आइराख्नु भएको अनुभव छ। बाँकी कुरा योसँग सम्बन्धित रहेर हामी उहाँसँगै कुराकानी गरौँ। सर, स्वागत छ।
धन्यवाद।
हजुरलाई सर्वप्रथम बधाई पनि भन्न चाहे, जसरी यो विद्यालयमा नियुक्त हुनुभएको छ केही साता अगाडि, र शुभकामना पनि भन्न चाहे।
हजुरलाई पुनः धन्यवाद दिन चाहन्छु यसका लागि।
अब शैक्षिक क्षेत्रमा तपाईँको लगभग 3 दशकभन्दा लामो अनुभव रहेको छ। अब अहिले आफ्नै गृह वडाको विद्यालयको एउटा प्रधानाध्यापकको जिम्मेवारी पाउनु पनि भएको छ। यो जिम्मेवारीलाई हजुरले कसरी लिनुभएको छ, त्यहाँबाट सुरुवात गरौँ न सर।
म एकदमै खुसी रहेको छु जुन हाम्रो शुक्लाफाँटा नगरपालिका कार्यपालिकाले शिक्षक व्यवस्थापन एवं प्रव्यवस्थापन अन्तर्गत मलाई मेरो वार्डमा नै सरुवा कास सरुवामा पठाएको छ। यसबाट म आफू खुसी नै छु, किनकि मैले अहिले सरुवाका क्रममा, कास सरुवाका क्रममा आफ्नो वडामा रहेको विद्यालयको सेवा गर्ने मौका पाएको छु।
अब यसलाई सेवा गर्ने मौकाको रूपमा भन्दा पनि तपाईँमा एउटा थप जिम्मेवारी पनि आएको छ, हैन? तपाईँको नतिजालाई हेर्ने हो भने गत वर्ष मात्रै 27 जना विद्यार्थी एसईईमा सहभागी रहेका थिए, तर त्यो नतिजालाई हेर्ने हो भने एउटा एक खालको विडम्बना पनि देखिन्छ। यो वर्षको मात्रै कुरा नगरौँ, पछिल्लो तपाईँको यस विद्यालयले 2067 सालमा चाहिँ माध्यमिक तहको एक खालको अनुमति पाएर चाहिँ शैक्षिक पठन अभ्यास सुरुवात गरेको थियो। यो पछिल्लो 1.5 दशकको अवधिमा पनि नतिजा हेर्ने हो भने त्यस्तो खासै उल्लेखनीय छैन। यसलाई पनि एउटा जिम्मेवारीको रूपमा कसरी लिनुभएको छ?
हो, यो मलाई पनि बडा दुःख लागेको छ यसमा, किनकि यो विद्यालयले यस वर्षको एसईई रिजल्टमा कुनै पनि विद्यार्थीलाई पनि सफल गराउन सकिएन अथवा रिजल्ट चाहिँ शून्य आएको छ। यो एउटा चुनौतीको रूपमा पनि रहेको छ र म आफ्नो बुद्धि विवेक र मेरो शिक्षक साथीहरूसँग मिलेर के कसरी हुन्छ आगामी दिनमा शैक्षिक वृद्धि, शैक्षिक सुधारका लागि हामी कटिबद्ध भएर विभिन्न किसिमका योजनाहरू बनाएर पनि शैक्षिक सुधार गर्नेतर्फ हामी लाग्छौँ र मलाई आशा छ शैक्षिक सुधार हुने नै छ। तर यसका लागि म र मेरो स्टाफहरू मात्र नभएर हामीलाई सम्पूर्ण हाम्रो सम्बन्धित पक्षहरू भनेको अभिभावकहरूको पनि ठुलो भूमिका रहेको हुन्छ। हामीले अभिभावकीय शिक्षालाई पनि जोड दिनुपर्ने हुन्छ। विद्यार्थीहरूलाई र अभिभावकहरूलाई पनि यो हामीले शिक्षाका लागि यो रिजल्ट यस्तो किसिमको भयो, हामीले कसरी सुधार गर्ने, स्कुलको वातावरणलाई अझै राम्रो कसरी बनाउने भन्ने कुरा हामीले सम्बन्धित सबै पक्षलाई हामीले भेला गराएर जानकारी गराएर अगाडि बढ्नुपर्छ भन्ने लाग्यो।
अब हजुर यस क्षेत्रमा झन्डै काम गरेको 3 दशकभन्दा लामो समय भइसकेको छ। तपाईँ यसै वडाको स्थानीय पनि हुनुहुन्छ, हैन? अब यो पछिल्लो यो वर्षको मात्रै नतिजाको कुरा नगरेर समग्र नतिजाको इतिहासलाई हेर्ने हो भने, तपाईँको 14-15 वर्षको अवधिको इतिहासलाई हेर्ने हो भने त्यति खासै एउटा जसरी राज्यको लगानी भएको छ, हैन, शैक्षिक क्षेत्रमा सरकारी स्तरबाट समुदाय स्तरबाट लगानी भएको शिक्षाले जसरी प्रभावकारी ढङ्गले त्यो नतिजा प्राप्त गर्नुपर्ने हो, त्यो नसक्नुमा हजुरले देखेका कारण के कस्ता छन्? तपाईँको लामो समयको शैक्षिक अनुभवले के भन्छ? यहाँको स्थानीय भएका नाताले त्यो अनुभवले के भन्छ सर?
अब खास गरी अब विद्यालयमा अब हाम्रो सामुदायिक विद्यालयहरूको नतिजा कम आउनुमा हामी स्वयं शिक्षकहरू पनि जिम्मेवार हुनु नै पर्छ। यसका साथसाथै अभिभावकहरूको पनि ठुलो जिम्मेवारी हुन्छ। यो सरकारी विद्यालयमा, सामुदायिक विद्यालयमा अध्ययन गर्ने विद्यार्थीहरूलाई अभिभावकहरूले त्यति राम्रो किसिमको सुविधा अथवा वातावरण सिर्जना गर्न सकेका छैनन् जस्तो लागेको छ। उनीहरूको घरमा हेर्ने हो भने अब घरमा पनि धेरै जसोको मैले देखेँ पढ्ने वातावरण बनाइएको छैन। विद्यार्थीहरू विद्यालय आउने जाने, आउने र जाने क्रममा मात्र सीमित भएको छ। विद्यार्थीले के सिक्यो के सिकेन, उसले होमवर्क गर्यो या गरेन भन्ने कुराहरूको त्यति चासो चाहिँ दिइएको छैन सामुदायिक विद्यालयहरूमा। अब यसका लागि हामीहरूले पनि अब अभिभावकीय शिक्षा लागू गर्ने अनि अभिभावकहरूलाई पनि यस सम्बन्धमा राम्रो किसिमले जानकारी गर्नुपर्ने, जसले गर्दा हाम्रो यी समस्याहरू क्रमिक रूपले सुधार हुने नै छन्।
अब त्यति भन्दै गर्दाखेरि जसरी अभिभावकलाई मात्रै त्यो खालको आरोप अथवा उनीहरूलाई मात्रै त्यो जिम्मेवारी वहन गराउनु भन्दा पनि कतै शैक्षिक स्तरबाट अथवा शिक्षकहरूबाटै त्यो कमी कमजोरी हो भन्दाखेरि त्यसको उत्तरमा के को अपेक्षा गर्न सकिन्छ? जस्तै किनभने अभिभावक त्यति जानकार हुँदैनन्, शिक्षित हुँदैनन्, तर त्यसको जिम्मेवारी के हदसम्म शिक्षकहरूले अलिक बढी उठाउनु पर्ने हो कि जस्तो पनि
नै त्यो कुरा मैले अघि नै प्रश्न पनि पारिसकेँ। पहिलो जिम्मेवारी हामी शिक्षकहरूको नै हो। विद्यार्थी अब हाम्रो विद्यार्थीहरूको अभिभावकहरू सबै शिक्षित हुँदैन। हामीले जानकारी गराउनु पर्ने, चेतनामूलक कार्यक्रम सञ्चालन गर्ने, विद्यार्थीका लागि चेतनामूलक कार्यक्रम सञ्चालन गर्नुपर्ने शिक्षकहरूले नै हो, किनकि हाम्रो सबै अभिभावकहरू त्यति चेतनशील चाहिँ छैनन्। पहिलो जिम्मेवारी हाम्रो स्कुलको नै हो, विद्यालयको नै हो र हामी शिक्षकहरूले पहिला चाहिँ यसका लागि रिजल्ट किन कम आयो, किन शैक्षिक सुधार भएको छैन, यसका लागि हामीले आफूले चाहिँ एउटा योजना बनाएर नै छलफल गर्नुपर्ने जरुरी देखिन्छ। भने अर्को पक्ष मैले भन्नु खोजेको, हामीसँग बच्चा थोरै समय हुन्छ, त्योभन्दा बढी समय चाहिँ अभिभावकसँग हुन्छ। उहाँहरूले पनि बिहान बेलुकी बच्चाहरूलाई पढ्ने वातावरण बनाइदिएर यसरी अगाडि बढ्ने हो भने पक्का नै विद्यार्थीमा चाहिँ सुधार आउँछ।
विद्यार्थी र शिक्षकहरू बीच पनि केही खालको त्यो तारतम्यता नमिलिरहेको हो कि? अब प्राय गरी यस क्षेत्रमा अध्ययन गर्ने भनेको जनजाति समुदायका विद्यार्थीहरूको अलिक बढी उपस्थिति अथवा कक्षा कोठामा देखिन्छ। त्यो उपस्थितिलाई मध्यनजर गर्दाखेरि समृद्धिको पहिलो आधार शिक्षा हो भनेर जसरी हामी सामाजिक रूपमा बहस गरेर हुन्छौँ, तर शिक्षामै ती जनजाति परिवारबाट प्रतिनिधित्व गरेर आउने विद्यार्थीहरूको भविष्य नै अन्धकार छ भने तिनीहरूको परिवार, तिनीहरूको बस्ने समुदायको कसरी प्रतिनिधित्व भएर तिनीहरूको समृद्धिको बाटोतिर डोर्याउन सकिन्छ, त्यसमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
यसका लागि हामी विद्यालयका साथसाथै हाम्रो समाज, हाम्रो खास गरी स्थानीय सरकार सबैले यी कुराहरूमा चाहिँ चासो दिनुपर्ने जरुरी हुन्छ। अब यसका लागि जस्तो हाम्रो अधिकांश विद्यार्थीहरू ती समुदायहरूबाट आएका छन्, त्यो समुदायमा हामीले प्रत्यक्ष भेटघाट गरेर हुन्छ कि उनीहरूलाई एउटा समूहगत हिसाबले कार्यक्रममा यहाँ कुनै कार्यक्रम बनाएर बोलाएर चेतनामूलक कार्यक्रम गर्ने कि यी कुराहरू गर्नका लागि हामी आफ्नो विद्यालयका साथसाथै हामीले स्थानीय सरकारसँग पनि मिलेर काम गर्नुपर्छ। स्थानीय सरकार जस्तै हाम्रो नजिकको अहिले वडा कार्यालय छ, हामी यो वडासँग सम्बन्धित विद्यार्थीहरूलाई वडा कार्यालयसँग सहकार्य गरेर यस्ता किसिमका कार्यक्रमहरू सञ्चालन गर्न सक्छौँ।
अब शिक्षा भनेको त तपाईँको के हो भने ज्योति हो भन्छन् होइन। शिक्षाले चाहिँ सत्मार्ग होइन, सद्बुद्धि प्रदान गर्छ भन्ने एक खालको मान्यता छ। वास्तविकमा हेर्ने हो भने शिक्षाले गर्ने काम पनि त्यही हो। तर पछिल्लो समग्रमा हेर्ने हो भने निजी विद्यालयबाट प्रदान भइराखेको शिक्षा र सामुदायिक अथवा सरकारी विद्यालयबाट प्रदान भइरहेको शिक्षामा अन्तर देखिन्छ। तपाईँको नजरबाट हेर्दाखेरि यो अन्तर के कारणले सिर्जना भइरहेको छ?
अब शिक्षाको दृष्टिकोणले त अब खासै त्यति धेरै अन्तर चाहिँ छैन शिक्षाको अब सामुदायिक विद्यालय र संस्थागत विद्यालयहरूमा। तर अब रिजल्ट हेर्दाखेरि
फेरि त्यो नतिजामा पनि म अझै स्पष्ट गर्न चाहेँ। जस्तै अब हामीले यो गत वर्षको एसईईको मात्रै नतिजालाई हेर्ने हो भने 20% सामुदायिक विद्यालयबाट सहभागी भएका विद्यार्थी उत्तीर्ण भएका छन् भन्दाखेरि निजीबाट सहभागी भएका मध्ये 77% चाहिँ उत्तीर्ण भएका छन्। यसमा हेर्दाखेरि त त्यो असमानता त भेटिन्छ नि।
असमानता छ, असमानता छ।
त्यही त, यसमा यो चाहिँ के कुरामा त्यति तारतम्य मिलिरहेको छ?
खास गरी अब हामीले सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थीहरू जुन छन्, विद्यालयको तर्फबाट हुने कोसिसका लागि त एकदमै कुनै पनि विद्यालयले गरेकै हुन्छ र हाम्रो विद्यालयले पनि त्यसका लागि भरपुर प्रयास नै गरेको छ। तर रिजल्ट हाम्रो सामुदायिक विद्यालय र संस्थागत विद्यालयमा नआउनुमा अब हाम्रो विद्यालयका पनि केही कमी कमजोरीहरू हुन सक्छन्, जस्तो हामीले उनीहरूलाई समयमा अब कुन विद्यार्थी कस्तो किसिमको छ, ऊ कमजोर छ कि उसले राम्रो किसिमले बुझ्न सकेन कि, यी कुराहरू कहीँनिर विचार नगरेर अब उसले नसिकेको पनि हुनसक्छ। यो कारणले पनि हाम्रो विद्यालयको रिजल्ट अहिले अब कम आएको पनि हुनसक्छ। तर सामुदायिक विद्यालयभन्दा संस्थागत विद्यालयहरूमा मैले के देखेँ भने अभिभावकहरूको चासो आफ्नो बच्चाप्रति धेरै भएको चाहिँ देखेँ। अब जसको कारणले गर्दाखेरि केही संस्थागत विद्यालयहरूको रिजल्ट चाहिँ अझै राम्रो चाहिँ देखिन्छ। यसमा हाम्रो विद्यालयका साथसाथै अन्य सामुदायिक विद्यालयहरूमा पनि रिजल्ट लगभग लगभग एउटै किसिमको छ, समान खालको छ। यो वर्ष अब यहाँ शून्य आयो हाम्रो विद्यालयमा। यी सामुदायिक विद्यालयहरूमा म त के भन्छु भने खास गरी अब पहिलो जिम्मेवारी त स्कुलको शिक्षकहरूले नै लिनुपर्ने हुन्छ। त्यसपछि अझै अब जिम्मेवारी पुनः म के भन्छु भनेपछि हामीले अभिभावकहरूलाई यी कुराहरूका जानकारी गराउनु पर्ने हुन्छ, किनकि सबै अभिभावकहरू यो सम्बन्धमा जानकार चाहिँ हुँदैनन्। अब पढ्नुपर्छ, पढाउनुपर्छ, स्कुल यो गएपछि के हुने, यी कुराहरू पढाइप्रति चासो राख्ने वातावरण चाहिँ सिर्जना गर्ने हो भनेपछि यो समस्या समाधान हुन्छ। तर अहिले हेर्दा मैले त्यही देखेको छु, अब विद्यालयमा को पनि केही कमी कमजोरी होला। अब सरकारी विद्यालयहरूमा अब केही कमी कमजोरीका कारणले अब रिजल्ट राम्रो नआएको, तर यसका साथसाथै अभिभावकहरूको पनि ठुलो भूमिका हुन्छ र जसको कारणले गर्दाखेरि अब रिजल्टमा केही फरक देखियो। र पुनः फेरि अहिले यो वातावरण म के देख्छु भने यो विद्यालयमा यो हामीले शिक्षालाई सिकाइलाई प्रविधि मैत्रीपूर्ण शिक्षा चाहिँ बनाउनु पर्ने हो। तर अहिलेको बालबालिकाहरू यो विभिन्न प्रविधिका को नामले है अब त्यसको दुरुपयोग पनि गर्ने आदि पनि भइराखेको देखिन्छ र पढाइप्रति उनीहरूको चासो चाहिँ अलिक कम भएको देखिन्छ, जसको कारणले रिजल्ट केही यो नराम्रो अथवा कम आएको त्यो पनि एउटा कारण चाहिँ देखेँ मैले।
अब तपाईँले योभन्दा पहिला चाहिँ कृष्ण मावि झलारीमा चाहिँ तपाईँले झन्डै 30-35 वर्ष पढाउनु भयो होइन? अहिले चाहिँ तपाईँ यता 80 ग्राममा चाहिँ तपाईँको 2-3 हप्ता अवधि भएको छ। यहाँका पुराना प्रसँग कुराकानी गर्दाखेरि ती समस्याहरूबारे छलफल गर्दाखेरि के कस्ता खालका छलफल भए कि भएनन्?
हामी सामान्यतया अब औपचारिकै रूपमा बसेर त यसबारेमा छलफल गरेका छैनौँ रिजल्ट सम्बन्धी, हामीले एसईईको रिजल्ट, तर अनौपचारिक रूपमा हामी बसेर स्टाफहरू सबै बसेर हामीले छलफल चाहिँ दुई तीनचोटि हामीले गरिसकेको अवस्था हो। र यसमा सरहरूको पनि अब हामीले यो रिजल्ट किन कम आयो, एसईईको रिजल्ट अब शून्य आयो भन्ने भन्दा पनि अब हामीले यसलाई कसरी अगाडि बढाउने भन्ने कुरामा हामी केन्द्रित भएका थियौँ र हामीले दुई तीनचोटि स्टाफ बैठक पनि हामीले यस सम्बन्धमा चाहिँ गरिसकेका छौँ।
अब जसरी हजुरले अध्यापन गराउँदै आउनु भएको कृष्ण मावि माध्यमिक विद्यालय जसरी झलारीमा छ होइन, झलारी र अब सिसैयाको तुलना गर्ने भने ग्रामीण र सहर भन्न त्यति पाउँदैन, तर नतिजालाई हेर्ने हो भने त्यहाँको अभिभावकको चेतलाई हेर्ने हो भने अलि फरक देखिन्छ, अलि फरक महसुस गर्न सकिन्छ। यो गाउँ र सहरमा त्यति दूरी छैन, तर नतिजा शैक्षिक गतिविधिले चाहिँ अलिक फराकिलो देखाइरहेछ। यो चाहिँ यसप्रति तपाईँको बुझाइ के छ सर?
अब झलारीमा योभन्दा पहिला एउटा राम्रो पक्ष चाहिँ के थियो भनेपछि म मेरो पूर्व विद्यालय श्रीकृष्ण माविमा कक्षा 1 देखि 12 सम्मको पढाइ हुन्थ्यो। त्यहाँ पूर्ण रूपले स्थायी दरबन्दी चाहिँ थियो अनि साधन स्रोत पनि त्यहाँ पुरै राम्रो किसिमको थियो। भौतिक पूर्वाधारहरूको व्यवस्था एकदमै राम्रो किसिमको छ अहिले पनि। र अब त्यो एउटा पुरानो स्कुल हो, यहाँको तुलनामा त्यहाँ भौतिक पूर्वाधारहरू, साधन स्रोतहरू हुनु, शिक्षकहरू हुनु त्यो एकदमै राम्रो पक्ष पनि हो। र त्यसको तुलनामा मैले यहाँ आएर हेर्दा यी भौतिक पूर्वाधारहरूको अवस्था भयो, अनि अब शिक्षकहरू सरहरूले यहाँ पढाउनु भएको छ, तर यहाँ के रहेछ भनेपछि दरबन्दी पनि स्थायी दरबन्दी प्राविमा मात्र रहेछन् र निमावि र माविमा एउटा पनि स्थायी दरबन्दी चाहिँ थिएनन्। अहिले आएर नगरपालिकाले शिक्षक एवं प्रव्यवस्थापन गर्ने क्रममा काजमा जस्तो मलाई यहाँ खटाएर हाम्रो एउटा पहिलो स्थायी शिक्षकको रूपमा तैपनि काजमा चाहिँ हामीलाई यहाँ खटाएको हो। केही अब यहाँ साधन स्रोतको पनि कमी चाहिँ हो, नभएको होइन।
अब जस्तै हजुरले भन्दै गर्दाखेरि स्थायी शिक्षक नहुँदाखेरि के फरक पर्दो रहेछ र त्यो भइसकेपछि के फरक देखिँदो रहेछ? आखिर कक्षा कोठामा पढाउने शैलीदेखि लिएर शिक्षकको अनुभवलाई हेर्ने हो भने त त्यति फरकै नपर्नु पर्ने, तर यो किन यस्तो भइरहेछ तपाईँको बुझाइमा?
स्थायी शिक्षक भन्दा पनि यहाँ कस्तो रहेछ भने अब सायद सबै अब सामुदायिक विद्यालयमा जहाँ दरबन्दी छैनन् ती विद्यालयहरूको स्थिति एउटै पनि होला। अब दरबन्दी नभएको अवस्थामा तल्लो तहको सरहरूले, योग्यता पुगेका तल्लो तहका सरहरूले माथिल्लो तहमा पढाइराखेका छन्। अनि अब उनले पढाउँदा जस्तो उनको बढी पढाउनु पर्ने अथवा बिहानदेखि बेलुकीसम्म पढाउनु पर्ने, नयाँ शिक्षक राख्ने हो भने साधन स्रोतले नभ्याउने। अब ती सरहरूले पुरै समय बिहानदेखि बेलुकीसम्म स्कुल समयभरि उहाँहरूले पढाउनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि पनि केही असहज पक्का नै भएको हुन्छ स्थायी र यो दरबन्दी नभएको विद्यालयहरूमा।
अब जसरी यो तपाईँको अनुभव, तपाईँको क्षमता हैन, तपाईँको अब आफ्नो क्षेत्रको विद्यालयमा अहिले पुग्नु भएको छ, यो पुगाइले चाहिँ अबको बाटो कसरी अगाडि बढाउने सोच्नु भएको छ? त्यो योजनाप्रति तपाईँले कसरी काम गर्ने योजना बनाएर राख्नु भएको छ?
यो विद्यालय सुधारको लागि मैले आउने बित्तिकै सबै मेरो शिक्षक साथीहरूलाई र अभिभावकज्यूहरूलाई मैले के भनेको छु भने पहिलो हाम्रो उद्देश्य चाहिँ शैक्षिक सुधार हुनेछ र विद्यालयको रिजल्ट एसईई रिजल्ट चाहिँ शून्य आएको छ। यसलाई हामीले जे जसरी भए पनि हामीले जुनसुकै तरिकाबाट पनि हामीले शैक्षिक सुधार, शैक्षिक वृद्धि गर्नुपर्ने जरुरी देखिन्छ। र यसका लागि सबभन्दा पहिले हामीले स्कुलको एउटा स्कुलमा विद्यालयभित्र हामीले राम्रो वातावरण सिर्जना गर्ने बच्चाहरूलाई, त्यसपछि अब यो हाम्रो बिदाको समय छ, यो बिदाको समयमा पनि हामी भर्सक एक्स्ट्रा क्लासहरू सञ्चालन गर्ने हामीले छलफलमा ल्याएका छौँ। अझै अगाडिका योजनाहरूमा अभिभावकीय शिक्षा मैले हजुरलाई पहिले नै जानकारी गराएँ। हामीले यी सम्पूर्ण बालबालिकाहरूको अभिभावकहरूलाई हामीले बोलाएर उहाँसँग हामी यो बारेमा राम्रै किसिमले छलफल गर्ने हामीले योजना बनाएका छौँ। यसका साथसाथै उपचारात्मक शिक्षा भयो। अहिले बच्चा माथिल्लो क्लासमा गएको छ तर उसको सिकाइ न्यून छ भने ती विद्यार्थीहरूको पहिचान गरेर हामी तिनीहरूलाई अब कुन बेला हुन्छ, कति समय दिएर हुन्छ, त्यस्ता बच्चाहरूलाई हामी एउटा समय दिएर पनि सिकाइको वातावरण चाहिँ सिर्जना गर्छौँ। अझै थप हामी के गर्छौँ भने यो शिक्षालाई प्रविधितिर, अहिले बच्चाहरूको चासो भनेको प्रविधिमा बढी मात्रामा छ। जस्तो हाम्रो बाल विकासमा बच्चाहरूका लागि यहाँ हाम्रो स्मार्ट टिभीको व्यवस्था गरिएको छ। केटाकेटीहरू ती बाल बालिकाहरू धेरै राम्रो किसिमले रमाउँछन्, उनीहरूको खेल्ने अथवा त्योप्रति एकदम चाहना बढी मात्रामा छ। त्यसै माथिल्लो क्लासहरूमा हामीले अझै यी स्मार्ट बोर्डबाट पढाइ अथवा आधुनिक प्रविधिबाट पढाइ, नयाँ प्रविधि लागू गर्ने यदि साधन स्रोत र स्रोतले भ्याउँछ भनेपछि हामी क्रमसँग त्यो पनि हामी गर्ने हामीले सोचेका छौँ।
अब जसरी यस वर्ष प्रकाशन भएको जुन 27 जना अनुत्तीर्ण भएका छन्, अब त्यसको विकल्पको रूपमा विद्यालयले के सोचिरहेको छ? त्यो भनेको त त्यो लगानी हो नि त होइन, समाजको हो परिवारको हो। त्यो लगानीबारे अब 27 जनाको जीवन सही औपचारिक शिक्षामा एक खालको त्यो बन्देज लाग्यो भनौँ न। जब अनुत्तीर्ण भइसकेपछि त उसको लागि अबको +2 अथवा माध्यमिकै 11-12 को ढोका बन्द भइसक्यो भन्दाखेरि तिनीहरूको विकल्पको रूपमा उनीहरूलाई के गर्ने योजना बनाएर राख्नु भएको छ?
हामीले योजना उनीहरूका लागि हाम्रो सोच भनेको अब उहाँहरूले अहिले फेरि पुनः यो एसईईको मौका परीक्षा चाहिँ दिनुभएको छ र त्यसपछि हामी अब उहाँ कतिजना उत्तीर्ण हुनुहुन्छ त्यसपछि हामी उहाँहरूलाई पुनः पुनः सकेसम्म सबै विषयको हामी उहाँहरूलाई एक्स्ट्रा क्लास, एउटा एउटा छुट्टै क्लास, छुट्टै कक्षा विद्यालयमा सञ्चालन गर्ने गरी नै उहाँहरूलाई पुनः आउँदो परीक्षामा सहभागी गर्ने, त्यो आउँदो परीक्षामा उत्तीर्ण हुने गरी अथवा सकेसम्म हामी उहाँहरूलाई यो उत्तीर्ण हुने गरी हामी यो कक्षा सञ्चालन गर्ने पक्षमा छौँ।
अब म केही अब शिक्षासँग पनि सम्बन्धित रहेर प्लस विद्यालयसँग सम्बन्धित रहेर कुराकानी गरेँ। अब थोरै म हजुरको विषयमा कुराकानी गर्न चाहेँ। अब जस्तै पेसागत रूपमा हेर्ने हो भने विभिन्न पेसाहरू थिए अपनाउनु पर्दाखेरि, तर तपाईँले अब शिक्षालाई नै रोजेर जसरी 35 वर्ष यस क्षेत्रमा आफ्नो योगदान गरेर राख्नु भएको छ, शिक्षालाई नै रोज्नुपर्ने के अवस्था थियो सर?
अब खास गरी मेरो अन्य पेसातिर साँच्चीकै भन्नुपर्दा त्यति धेरै चासो चाहिँ गएन। म अब यहाँ स्थानीय बासिन्दा, अब सुरुकै अवस्थामा मैले अब शिक्षाका मार्फत हामीले केही गर्नुपर्छ अनि चेतना दिनुपर्छ। शिक्षा भनेको एउटा यो बच्चालाई उज्यालोतर्फ लैजाने ठुलो माध्यम हो। अनि शिक्षाद्वारा हामी समाजमा हाम्रो समाज चाहिँ अगाडि बढ्न सक्छ। हामीले शिक्षालाई अँगाल्ने हो भने सम्पूर्ण समाज, सम्पूर्ण क्षेत्र यसबाट राम्रोतिर अगाडि बढ्न सक्छ भन्ने उद्देश्यले र मेरो पनि केही योगदान हुन्छ कि त्यसमा भनेर मैले शिक्षा क्षेत्रलाई चाहिँ अँगालेको हो र अन्य पेसामा मेरो त्यति धेरै चासो चाहिँ गएन।
अब जस्तै शिक्षक भन्दाखेरि एउटा शैक्षिक क्षेत्रमा जुन सिकाइ भनेको के हो भने निरन्तर चलिरहने प्रक्रिया हो भन्छन्, तर एक चरणमा शिक्षक शिक्षक भइसकेपछि आफू सिक्ने बाटोतिर चाहिँ अग्रसर कम हुन्छन्। शिक्षक एउटा दिनमा गएर मार्कर व्हाइट बोर्डमा चलाएर मात्रै शिक्षा प्रदान गर्ने, तर आफू सिक्ने बाटोतर्फ कम डोरिएको देखिन्छ। आफ्नो स्वअध्ययन एउटा औपचारिक शिक्षा सकिएपछि चाहिँ शिक्षकहरू स्वअध्ययनमा कम देखिने, यो समस्या के हो सर? तपाईँ यसमा कति व्यस्त हुनुहुन्छ?
अब शिक्षा अब कम हुने कुरा त होइन, त्यसमा अब समय परिस्थिति अनुसार शिक्षकले पनि समयको माग अनुसार आफूलाई परिवर्तन गर्न सक्नुपर्छ र सो कुराका लागि जे जस्तो अगाडि आउँछ, जस्तो नयाँ प्रविधि भए, नयाँ कुराहरूको ज्ञानका लागि हामीले अगाडि बढ्नुपर्छ र हामी पनि, म पनि लागि पुगेसम्म हामी त्योतिर चाहिँ अगाडि बढेकै छौँ र मैले आफ्नो अध्ययनलाई चाहिँ रोकेको छैन।
अब जस्तै शिक्षकहरूमा हाम्रो समुदायमा प्राय गरी हेर्ने हो भने 10 बजे कक्षा कोठामा छिरेर 4-5 बजे सीमित समयभित्र पढ्ने पढाउने अभ्यासमा चाहिँ व्यस्त भए पनि खाली समयमा चाहिँ आफू स्वअध्ययन गर्ने, तपाईँको वातावरण, तपाईँले हिँड्ने साथी सर्कलमा त्यो अभ्यास के कतिको भेटिन्छ? तर अब प्राय गरी प्राध्यापन क्षेत्रमा सक्रिय हुने शिक्षकहरूले चाहिँ आफ्नो एउटा सीमित पाठ्यक्रमभित्र नरहेर अन्य कुराहरू पनि त अध्ययन गर्नुपर्छ नि, यसबारे हजुरको के छ विचार?
अन्य कुराहरूमा पनि जस्तो मेरो साथी सर्कलमा पनि यी कुराहरू चाहिँ भएको चाहिँ देखिन्छ। जस्तो हामीले यसै क्रममा विद्यालयमा कम्प्युटर क्लासहरूमा पनि हामीले सहभागी भए, अन्य कुराहरूमा छलफलमा आउँदाखेरि जस्तो आफूभन्दा बढी जान्ने सरहरूसँग हामीले पनि मलाई नआएको कुरा पनि मैले सिकाइ मागेँ र अन्य सरहरूले पनि यस्ता कुराहरूमा चाहिँ सहभागी भएको मैले चाहिँ पाएको छु। र शिक्षकहरू अहिलेको युग अनुसार फेरि आफूलाई सुहाउँदो समयअनुसार अहिलेको युग अनुसार अगाडि बढ्नमा सबै चाहिँ इच्छुक नै छन्। हामीले केही गर्नुपर्छ। अब पहिले जस्तो त्यो चक र डस्टर मात्र क्लासमा लगेर हुँदैन। हामीले अहिलेको प्रविधि अनुसार अगाडि बढाउनका लागि त हामीले पनि केही सिक्नुपर्छ भन्ने मान्यता सबै शिक्षक साथीहरूमा देखेर सरहरू पनि उहाँ साथीहरू पनि त्यसमा चाहिँ अग्रसर भएको नै देखिन्छ।
अब शिक्षक त मेहनत सबैले गर्छन् हैन, तर अब निजी क्षेत्रको अलि बढी त्यसमा सहभागिता भएको जस्तो यो नतिजाले देखाउँछ हैन। अब तपाईले बाहिर हिँड्दै गर्दाखेरि जब निजी क्षेत्रका शिक्षकहरू तपाईसँग कुराकानी गर्दै गर्दाखेरि शिक्षाप्रति वास्तवमै उहाँको त्यो खालको एउटा चासो हुन्छ कि अथवा आफ्नो पनि निजी क्षेत्र जस्तै सरकारीको पनि नतिजा एकदमै राम्रो आओस् भन्ने अपेक्षा हुन्छ कि के कस्तो भेटाउनुहुन्छ तपाईँले?
होइन, म शिक्षक हाम्रो अन्य सरहरू संस्थागत सरहरूको पनि सोच चाहिँ अर्को स्कुलको अथवा सामुदायिक विद्यालयको रिजल्ट कम आओस् भन्ने चाहिँ हुँदैन। उहाँहरूको पनि सोच के हुन्छ भनेपछि उहाँका लागि सबै विद्यार्थी बराबर हुन्। उहाँहरूको पनि सोच हुन्छ रिजल्ट राम्रो आइदिए हुन्थ्यो, सबैले सिकाउन्, सबै विद्यार्थीहरू अगाडि बढाउन् र आफ्नो विद्यालयको रिजल्ट राम्रो होस्, संस्थागत सामुदायिकको नहोस् भन्ने चाहिँ चाहना कुनै शिक्षकको पनि त्यस्तो किसिमको हुँदैन। सायद कुनै सरहरूको पनि, कुनै शिक्षक साथीहरूको पनि त्यस्तो हुँदैन। हामी जहिले पनि रिजल्ट आउने बित्तिकै अब हाम्रो रिजल्ट कति आयो है, हाम्रो विषयमा कुन चाहिँ कसले टप मार्क्स ल्यायो, यी कुराहरू चाहिँ हामीले पहिला नै शिक्षकलाई चासो हुन्छ। र त्यसपछि सरकारी विद्यालयमा जस्तो संस्थागत विद्यालयको सरहरूले सरकारी विद्यालयमा को विद्यार्थीहरूको रिजल्ट कम आएमा वास्ता नहुने भन्ने हुँदैन, किनकि सामान्यतया अधिकांश शिक्षक साथीहरू के हुन्छ भने त्यही समाजमा हुर्किएका हुन्छन्। शिक्षक यस्तो किसिमको पेसा हो, अन्य पेसाभन्दा पनि आफ्नो घर पाएक उहाँहरूको नोकरी हुन्छ, जसले गर्दाखेरि समाजसँग उहाँहरू प्रत्यक्ष जोडिनु भएको हुन्छ र उहाँको समाजप्रति उहाँको आफ्नो विद्यार्थी मात्र सफलमा उहाँहरूलाई सरकारी स्कुलको रिजल्ट कम आएमा, सामुदायिक विद्यालयको रिजल्ट कम आएमा उहाँहरू त्यस्तो उहाँहरूलाई पनि चिन्ता हुन्छ, किन कम आयो, अब कम कसरी आयो, नआउनु पर्ने हो, यसलाई जसरी तसरी पनि वृद्धि गर्नु पर्यो भन्ने सरहरूसँग मेरो छलफल पनि भएको छ र उहाँहरूबाट मैले त्यही उत्तर पनि पाएको छु।
अब शिक्षकहरूको प्रयास त शिक्षा क्षेत्रमा रहने नै भयो, तर स्थानीय तहमा अहिले सङ्घीयता आइसकेपछि शिक्षालाई अझै सुदृढ ढङ्गले अगाडि बढाउनका लागि स्थानीय तहमा जनप्रतिनिधिहरू निर्वाचित गरेर त्यस क्षेत्रमा काम गर्नका लागि उनीहरूलाई एउटा निर्वाचित गराएको छ। अहिलेको पछिल्लो अवस्थाको यो तपाईँको 7-8 वर्षको अभ्यासमा हेर्ने हो भने स्थानीय तहका जनप्रतिनिधिहरूले शिक्षालाई कसरी लिएका छन्, कसरी बुझेका छन्, एउटा शिक्षकको नाताले अब झन् तपाईँ प्र.को रूपमा पनि नियुक्त भइसक्नु भएको छ, के अपेक्षा राख्नु भएको छ जनप्रतिनिधिहरूबाट अथवा स्थानीय तहबाट? एउटा स्थानीय आफैमा सरकार हो हैन, त्योबाट चाहिँ तपाईँको अपेक्षा के कस्तो रहेको छ?
स्थानीय सरकार भनेको हाम्रो अभिभावक हो। स्थानीय सरकारले आफ्नो क्षेत्रभित्र रहेका सम्पूर्ण विद्यालयहरूको रेखदेख गर्ने, व्यवस्थापन गर्ने सम्पूर्ण जिम्मेवारी स्थानीय सरकारको। र त्यही क्रममा एउटा राम्रो पक्ष भनेको मैले हजुरलाई पहिले नै अवगत गराएँ, स्थानीय सरकारले हाम्रो अहिले शुक्लाफाँटा नगरपालिकाको कार्यपालिकाले अहिले यो नगर शिक्षक अनुदान कोटा प्रत्येक विद्यालयलाई आवश्यकता अनुसार मावि तह र आधारभूत तह, खास गरी यो निमावि तहमा 6, 7, 8 का लागि यो दरबन्दी पनि कोटा पनि वितरण गरेको छ। जसले गर्दाखेरि अब मलाई लाग्छ जहाँ जुन विद्यालयमा असहज परिस्थिति थियो, जहाँ एउटै शिक्षकले चाहिँ धेरै पिरियडहरू पढाउनु पर्ने अवस्था थियो, अब त्यसको अन्त हुन्छ र अब सबै विद्यालयमा विषय अनुसारको दरबन्दी भइसकेपछि पक्का नै शैक्षिक सुधार हुन्छ भन्ने लागेको छ मलाई। र यसमा स्थानीय सरकारले अहिलेको सन्दर्भमा हेर्ने हो भनेपछि यो एउटा राम्रो पक्ष हो।
शिक्षक र विद्यार्थी बीच त्यो दूरी जुन पहिला परम्परागत गुरुकुल शिक्षा थियो त्यसमा चाहिँ अब एउटा आत्मीय एउटा साथीत्व हिसाबले चाहिँ सिकाइ र सिक्ने प्रक्रियामा अभ्यास गर्नुपर्छ भन्ने मान्यता तपाईँको सहरदेखि भनौँ विश्वव्यापीकरणमा अहिले त्यो अभ्यास भइरहेको छ। तर अझै पनि हाम्रा गाउँघरका विद्यार्थीहरू शिक्षकसँग त्यो नजिक घनिष्ठता भएको देखिँदैन। विद्यार्थी देख्दाखेरि शिक्षक तर्सिनुपर्ने, शिक्षकले विद्यार्थी देख्दाखेरि विद्यार्थी तर्सिनुपर्ने, कुनै ठाउँमा शिक्षक गलत अथवा गलत शिक्षक गर्दैन भने कुनै त्यस्तो खराब गतिविधि गरिरहेछ भने तर्सिनुपर्ने अवस्था छ। यो अवस्थालाई चाहिँ व्यवस्थापन गर्नका लागि यो विद्यालय भनौँ अथवा शैक्षिक जगतले एउटा शिक्षा क्षेत्रमा लागेको शिक्षकले चाहिँ कस्तो अभ्यास गर्नुपर्छ जस्तो लाग्छ हजुरलाई?
अब खास गरी विगतको तुलनामा अहिले त्यसमा आफै पनि सुधार आएको देख्छु म। जस्तो शिक्षक र विद्यार्थीको दूरी दिन प्रतिदिन कम भएको देख्छु। विगतका दिनमा जस्तो हामी अध्ययन गर्दा नै हामी आफ्नो गुरुदेखि सरदेखि धेरै डर मान्ने, सर आयो भनेपछि गाउँघरमा नै भागाभाग हुने त्यस्तो थियो। तर अहिले त्यस्तो किसिमको छैन। अहिले विद्यालयमा हाम्रा विभिन्न किसिमका समितिहरू छन्, उपसमितिहरू छन्, क्लबहरू गठन भएका छन्, जसको कारणले गर्दाखेरि पढाइका साथसाथै अन्य क्रियाकलापहरूमा पनि हामी प्रत्यक्ष रूपले चाहिँ विद्यार्थीसँग सहभागी भएका छौँ र विद्यार्थीसँग नजिक हुनुमा हामी शिक्षकले नै त्यसमा ठुलो भूमिका चाहिँ खेल्नुपर्छ, विद्यालयले नै भूमिका खेल्नुपर्ने हुन्छ र त्यसको जिम्मा चाहिँ हामी विद्यालयको शिक्षकले नै लिनुपर्छ र त्यो दूरी अहिले विगतको दिनभन्दा एकदमै कम भएको चाहिँ देख्छु म।
त्यसमा दूरी कम गर्नका लागि के कस्ता खालका अभ्यास गर्नुपर्छ जस्तो लाग्छ अथवा के कस्ता खालका अभ्यास गरिराख्नु भएको छ हजुरहरूले?
जस्तो हामीले विभिन्न किसिमका कार्यक्रमहरूमा जस्तो सरलाई एउटा कुनै कार्यक्रमको जिम्मा अथवा उसको ग्रुप लिडर एउटा सरलाई बनाइदिएका छौँ, अर्का कार्यक्रमका लागि अर्को सरलाई हामीले जिम्मेवारी दिएका छौँ, जसको कारणले ती विद्यार्थीसँग ती सरहरूको प्रत्यक्ष रूपले अध्ययन अध्यापन कार्यभन्दा पनि अन्य समयमा पनि उहाँहरूको प्रत्यक्ष सम्बन्ध चाहिँ रहेको हुन्छ, जसले गर्दाखेरि त्यो दूरी अहिले दिन प्रतिदिन कम हुँदै गएको छ। र विद्यार्थी हाम्रो शिक्षक र विद्यार्थी मात्र नभएर हामी एउटा साथीको रूपमा पनि हो। आजको बच्चा भनेको गुरु शिष्य मात्र नभएर त्यो हाम्रो एउटा साथीत्वको भावना बच्चासँग गर्ने हो, विद्यार्थीसँग गर्ने हो भनेपछि ऊ धेरै नजिक हुन्छ, त्यसबाट उसको सिकाइमा पनि विकास हुन्छ। र यसका लागि हामीले जस्तो उनीहरूसँग प्रत्यक्ष भेटघाट गर्ने, हामीले अस्ति मात्र छलफल गरेका थिएँ, हामीले अब यो सिकाइलाई अझै प्रभावकारी बनाउन उहाँहरूसँग नजिक हुनका लागि हामी सरहरूले एउटा ग्रुपै बनाएर यिनीहरूको घर घरमा चाहिँ हामीले जाने प्रयास गर्नुपर्छ भन्ने हामीले छलफलमा पनि त्यो कुरा ल्याएका थियौँ र जसले गर्दाखेरि बच्चा अझै नजिक हुने वातावरण चाहिँ देखिन्छ।
अब शिक्षा क्षेत्रमा लाग्दाखेरि तपाईँलाई भएका फाइदा र घाटा के कस्ता छन् हैन? कुनै पनि पेसा गर्दै गर्दाखेरि व्यक्तिगत जीवनमा हैन केही खालका लाभ हुन्छन्, केही खालका घाटा हुन्छन्, त्यसमा चाहिँ तपाईँले के अनुभूति गर्नुभएको छ? शिक्षा क्षेत्रमा लागेर तपाईँलाई लाभ भएको महसुस के गर्नुभएको छ र घाटा भएको जस्तो के लाग्छ?
म यो पेसामा लागेर एकदमै सन्तुष्ट छु। मैले आफ्नो समाजमा बसेर मेरो अब लगभग लगभग 35 वर्षको अवधिसम्म मैले आफ्नो समाजमा मात्र सेवा गर्न पाएँ। विद्यालयमा सेवा गर्नु भनेको समाजमा पनि सेवा गर्नु हो र विद्यालयको बालबालिकाहरूलाई एकदम नजिक भएर मैले पढाउन पाएँ, उहाँहरूलाई सिकाउन पाएँ। आज म खुसी के छु भने आज मैले पढाएको विद्यार्थी सायद धेरै क्षेत्रमा छन्, ठुल्ठुलो पदमा पनि होलान् भने त्यो कारणले म एकदम खुसी छु, सन्तुष्टि छु। र आज समाजमा मैले अब ती विद्यार्थीहरूलाई सँग घुलमेल हुँदा आज समाजलाई पनि फाइदा भएको छ। मेरो व्यक्तिगत जीवनमा पनि मैले अब राम्रैसँग यो समाजमा बसेको छु अनि विद्यालयमा राम्रै किसिम मलाई लाग्छ मैले आफूले विद्यालयमा पूर्व विद्यालयमा हुँदा पनि कार्यरत हुँदा पनि राम्रै किसिमले लागे पुगेसम्म काम गरेको हुँ भन्ने मलाई लाग्छ र म सन्तुष्ट नै छु।
एउटा शिक्षकले विद्यार्थीबाट के अपेक्षा गरेको हुन्छ? एउटा गुरु भइसकेपछि विद्यार्थीबाट उसले के अपेक्षा गरिराखेको हुन्छ? तपाईँले के कस्ता अपेक्षा राख्नुहुन्छ?
हामी जहिले पनि हाम्रो विद्यार्थीलाई अथवा कुनै विद्यालयमा पनि पढ्ने विद्यार्थीले उसको एउटा राम्रो भविष्य होस्, ऊ एउटा महान व्यक्ति बनोस्, उसले केही सिकोस् भन्ने हाम्रो ठुलो अपेक्षा चाहिँ हुन्छ। र आज कुनै विद्यार्थी राम्रो उसमा नतिजा हुँदा जुनसुकै विद्यालयको पनि उसले राम्रो अङ्क ल्यायो, ऊ राम्रो पोस्टमा सेलेक्सन भयो अलि, अथवा ऊ कुनै व्यापार व्यवसायमा अगाडि बढ्यो, अथवा राम्रो क्षेत्रमा कुनै क्षेत्रमा पनि विद्यार्थी ल त्यो फलाना विद्यालयको विद्यार्थी हो भन्दाखेरि हामीलाई गौरव लाग्छ, हामीलाई धेरै खुसी लाग्छ कि अब सम्बन्धित विद्यालयको शिक्षकहरूलाई खुसी नलाग्ने त कुरै भएन, हामीलाई पनि त्यसमा एकदमै खुसी लाग्छ। ल केही नभए पनि उसले राम्रो गर्यो, आफूले जो जीवनमा उसको लक्ष्य थियो त्यो लक्ष्यमा अगाडि बढेको छ र यसरी हामी विद्यार्थीलाई जहिले पनि राम्रो मान्छे भएको देख्नमा हामी खुसी हुन्छौँ।
शिक्षक शिक्षक बाहेक सबै कुरा गर्छ, शिक्षा क्षेत्रमा त्यति अभ्यस्त हुँदैन। अझै सामुदायिक निजी भन्दा पनि सरकारी र सामुदायिक विद्यालयका शिक्षकहरू चाहिँ राजनैतिक दलसँग बढी आबद्ध भएर काम गर्छन्। उनीहरूका मुखपत्र भएर गाउँ गाउँमा भोट माग्न, मतदान निर्वाचनका अवस्थामा चाहिँ त्यसरी सक्रिय भएर काम गरिरहेका हुन्छन् भन्ने एक खालको आरोप पनि लाग्छ। वास्तवमा हाम्रो समाज समुदायमा त्यो अभ्यास पनि देखिन्छ। तपाईँको कुनै पार्टीप्रति त्यस्तो अभ्यास गर्नुभएको अथवा कुनै आस्था र यो दलगत शिक्षकले अभ्यास गर्दै गर्दाखेरि विद्यालयमा आउने चुनौती के कस्ता हुन् तपाईँले देखेका?
म खास गरी त्यस्तो किसिमको पार्टीसँग कुनै पार्टीमा संलग्न चाहिँ रहेको छैन। म आफ्नो पेसागत शिक्षकमा मात्र हुँ र यदि शिक्षक विभिन्न किसिमको राजनीतिक दलमा सक्रिय हुने अनि विद्यालयमा समय नदिने अथवा वातावरण अप्ठ्यारो सिर्जना हुने किसिमको हुन्छ भने अब जस्तो विद्यालयमा त्यसको कारणले गर्दाखेरि विद्यालयमा अप्ठ्यारो पर्न जान्छ भने अब यो राम्रो पक्ष चाहिँ होइन, जसका लागि सायद अहिले सरकारले पनि अब कार्यान्वयन गरिसकेको छ।
कार्यान्वयन
र विगतका दिनमा काहीँ कसै अब धेरै शिक्षक साथीहरू भए होलान्, तर सायद अब त्यो पनि हटेर हाम्रा शिक्षा क्षेत्रमा राम्रो वातावरण चाहिँ आउँछ जस्तो लाग्यो।
तर यो अभ्यास हुँदाखेरि शैक्षिक क्षेत्रमा पर्ने प्रभाव, जसरी अब मुखपत्रको काम गर्दाखेरि दलगत हिसाबले यसले चुनौती त सिर्जना गर्छ नि, होइन कि? हजुरको बुझाइमा के छ?
हो। अब त्यसले केही न केही प्रभाव त पार्छ, तर विद्यालयकै सन्दर्भमा विशेष गरी विद्यालयकै सन्दर्भमा हाम्रो विद्यालयमा पढाउने काम हो, ऊ दत्तचित्त भएर यदि पढाउनमा लाग्ने हो र भने अब विद्यालयमा चाहिँ राजनीति चाहिँ गर्नु हुँदैन। विद्यालयमा राजनीति गर्ने हो भनेपछि त्यो एउटा राम्रो वातावरण चाहिँ आउँदैन। र भर्सक हामी शिक्षकहरूले हामीले कुनै किसिमको दलगततिर नगएर हामीले हाम्रो आफ्नो पेसागत सङ्गठनतिर लाग्नुपर्ने जरुरी हो।
अब तपाईँले यति कुरा गर्दै गर्दाखेरि जीवनको आफ्नो अमूल्य समय शैक्षिक क्षेत्रमा योगदान गर्नुभएको छ। भविष्यमा कुन क्षेत्रमा सक्रिय हुनुहुन्छ त्यो आफ्नो पाटोमा छ, तर 35 वर्ष शैक्षिक क्षेत्रमा योगदान गर्दाखेरि एउटा हरेक व्यक्तिको आफ्नो जीवनप्रतिको बुझाइ हुन्छ। तपाईँको चाहिँ आफ्नो जीवनप्रतिको के कस्तो बुझाइ रह्यो
अब सामान्यतया अझै मेरो लगभग 3 वर्ष यो शिक्षण पेसामा बाँकी नै छ समयावधि।
समय अवधि?
त्यसपछि म अनिवार्य अवकाशमा जान्छु र त्यसपछिका लागि मैले अवकाश भइसकेपछि म के गर्छु अथवा कुनै पेसा अपनाउँछु, पेसातिर त्यस्तो किसिमको चाहिँ सोचेको छैन। जे होस् म आफ्नो गाउँ ठाउँमा बसेर मेरो लामो समयमा मेरो यो शिक्षक पेसामा व्यतीत भइराखेकोले म अझै मेरो इच्छा भनेको म यो शिक्षासँगै सम्बन्धित आफ्नो गाउँघरमा यी विद्यार्थीहरूलाई कसरी अगाडि बढाउने अनि कसरी यिनीहरूको सुधार हुने, शैक्षिक सुधार हुने, यी कार्यमा अझै पनि लाग्ने छु भन्ने मैले चाहिँ सोचेको छु।
अब शिक्षक एउटा सामाजिकमा पनि अझै अलि अग्रसर भूमिकामा रहन्छ, समाजका अन्य पेसाभन्दा शिक्षकको भूमिका अलि अग्रसर भूमिकामा हुन्छ। एउटा शिक्षकले समाजबाट के अपेक्षा राख्दो रहेछ, समाज कसरी चलोस् हैन? एउटा शिक्षक भइसकेपछि एउटा परिवारलाई उसले सुव्यवस्थित ढङ्गले अगाडि बढाइराखेको हुन्छ, विद्यालयलाई व्यवस्थापन गर्ने हिसाबमा उसले काम गरिरहेको हुन्छ। एउटा शिक्षकले तपाईँको नजरबाट हेर्ने हो भने समाजबाट तपाईँ के अपेक्षा राख्नुहुन्छ?
पहिलो कुरा त हामी सभ्य समाजको अपेक्षा गर्छौँ, एउटा राम्रो समाज होस्। भोलि समाजबाट हामीलाई व्यक्तिगत कुनै किसिमको त्यस्तो हामीलाई अथवा मलाई फाइदा लिनुपर्ने मैले त्यस्तो किसिमको सोच चाहिँ राखेको छैन। तर मेरो सोच चाहिँ के हो भनेपछि यो समाज चाहिँ राम्रो बनिदियोस्। अहिले हेर्दाखेरि अब समाजमा यो लागु औषधको कारणले विभिन्न कारणहरूले गर्दाखेरि समाजमा अहिलेको अब सानै उमेरदेखि यी बालबालिकाहरू चाहिँ कुलतमा यो फसेका छन्। यसलाई यो एकदमै न्यूनीकरण गरेर हामीले यसलाई कमै गर्न सक्ने हो भने त्यो एउटा भोलि सभ्य समाज हुन्छ। अब तिनीहरूलाई राम्रो किसिमले शिक्षा दिने हो भने सभ्य समाज हुन्छ। समाज राम्रो भयो भनेपछि पुरा हाम्रो समाज पछिको अब पुरै क्षेत्र राम्रो हुन्छ, राष्ट्र राम्रो हुन्छ। आज समाज राम्रो छैन भनेपछि जुन क्षेत्रको जुन देशमा समाज नै राम्रो किसिमको छैन भने त्यो देश नै अगाडि बढ्न सक्दैन। त्यसकारण पहिलो हामीले बनाउनु पर्ने भनेको समाज हो र समाजका लागि हामी केही गर्छौँ, शिक्षक कुनै काम गर्छ अथवा कुनै अर्को मान्छे कुनै काम गर्छ समाजका लागि भनेपछि प्रतिफलको रूपमा आशा पनि राख्नु हुँदैन र हामीले निस्वार्थ भएर समाजका लागि काम गर्नुपर्ने हुन्छ। र मेरो सोच भने मेरो अवकाशपछि अब समाजका लागि केही गर्नेछु, यो समाज सुधारका लागि केही गर्नेछु भन्ने मैले चाहिँ सोच गरेको छु।
अब अन्तिमतिर छौँ, तपाईँले अहिले काजमा प्रधानाध्यापकको जिम्मेवारीमा हुनुहुन्छ। तपाईँको अवकाश हुने समय पनि झन्डै अब 3 वर्षको अवधि तपाईँले जनाइसक्नु भएको छ। यो 3 वर्षको अवधिमा निरन्तर रूपमा प्रकै रूपमा यस विद्यालयमा आबद्ध रहेर काम गर्न पाउने अवसर पाउनुभयो भने अशिग्राम सम्भावना भएर अगाडि बढ्छ कि समस्या भएर झन् जीर्ण अवस्थामा पुग्छ?
मलाई मेरो विचारमा म आफू यहाँ राम्रो किसिमले एकदमै लगनशील भएर अगाडि बढ्छु र सबै सम्बन्धित पक्षहरू, हाम्रो स्थानीय सरकार, हाम्रो विद्यार्थी, अभिभावक, मेरो शिक्षक साथीहरू सबै लगनशील भएर यदि सुधारतिर लाग्ने हुन् भनेपछि पक्का नै सुधार हुन्छ।
नतिजाका हिसाबले हेर्ने हो भनेपछि
एकदमै म पुरा विश्वस्तका साथ भन्न चाहन्छु कि हामी अगाडि एकदमै बढ्छौँ।
शून्यबाट सङ्ख्यामा आउँछ कि आउँदैन?
शून्यबाट सङ्ख्यामा आउँछ भन्ने मैले आशा लिएको छु, एकदमै आशा लिएको छु। र त्यसका लागि मलाई सबभन्दा ठुलो अहिले चिन्ताको विषय नै त्यो हो र यो शून्यलाई हटाएर सङ्ख्यामा कसरी ल्याउने भन्ने मलाई सबभन्दा ठुलो अहिले चिन्ताको विषयमा त्यो छ। हाम्रो नगरपालिकामा अब यो शून्यमा एउटै विद्यालय हो। अब शून्य हटिदिए र जे जति भए पनि अगाडि बढ्न सके हुन्थ्यो भन्ने मेरो साह्रै चिन्ताको विषय छ। र मैले आफ्नो स्टाफलाई पनि त्यही कुरा भनेको छु, अभिभावकलाई पनि त्यही कुरा भनेको छु, स्थानीय हाम्रो सम्बन्धित सरकार, स्थानीय हाम्रो वडा कार्यालय, यी कुरा यहाँहरूलाई पनि मैले त्यही कुरा अवगत गराएर जे जसरी भए पनि हामीले शिक्षामा सुधार चाहिँ ल्याउनुपर्छ भन्ने मैले धेरै प्रयास पनि गर्दैछु र सायद मलाई पुरा आशा छ यो कार्यका लागि केही न केही रूपमा सफल हुन्छ।
अब अन्तिममा यो संवादको क्रमलाई सुन्ने श्रोता र दर्शकहरूलाई अन्तिममा तपाईँको सन्देश के हुन्छ? यो विद्यालयको एउटा अहिले प्रको रूपमा होस्, एउटा लामो समय शैक्षिक क्षेत्रमा सक्रिय भएर गर्नुभएको एउटा शिक्षकको नाताले होस्, के सन्देश दिन चाहनुहुन्छ?
म यस विद्यालयमा शैक्षिक सुधारका लागि सबभन्दा पहिला यसै यहाँहरूको सञ्चारको माध्यमद्वारा यो विद्यालयको शैक्षिक वृद्धिका लागि सबैले आफ्नो ठाउँमा सहयोग गरिदिनु पर्यो। विद्यालय अगाडि बढाउनका लागि, विद्यालयमा शैक्षिक सुधार गर्नका लागि यहाँहरूले शैक्षिक यो अगाडि बढिदिनुहुन्छ, सहयोग गर्नुहुन्छ भने पक्का नै विद्यालयको स्थिति राम्रो भएर जानेछ र म उहाँहरूप्रति अपेक्षा पनि राख्दछु कि उहाँहरूले पक्का नै हाम्रो विद्यालयका लागि यो वातावरण राम्रो बनाउनका लागि सहयोग गर्ने छन् भन्ने मैले अपेक्षा राखेको छु।
हस् सर, समय र संवादका लागि हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। यहाँहरूले मलाई र हाम्रो विद्यालयलाई पनि यो मौका दिनुभएकोमा हामीले विद्यालयका केही गतिविधिहरूको बारेमा जानकारी गराए। यस सञ्चार माध्यमलाई पनि, हजुरको सञ्चार माध्यमलाई पनि म यहाँ धन्यवाद दिन चाहन्छु।
हामीसँग हुनुहुन्थ्यो नैनसिंह ऐर, काजमा नवनियुक्त प्रधानाध्यापक हुनुहुन्छ। उहाँले योभन्दा पहिला 35 वर्ष झलारीमा रहेको कृष्ण माध्यमिक विद्यालयमा चाहिँ काम गरेको अनुभव छ र काजमा केही समय, केही साता अगाडि मात्रै असीग्राममा चाहिँ प्रधानाध्यापकको रूपमा चाहिँ नियुक्त भएर काम सुरुवात गर्नुभएको छ। उहाँबाट समाजले अपेक्षा गरेको छ, उहाँले पनि अन्तिममा प्रतिबद्धता जाहेर पनि गर्नुभएको छ कि यो शून्यता 80 सालको एसईईको नतिजालाई जुन शून्य छ त्यसलाई 81मा सङ्ख्यामा बदल्ने एक खालको प्रतिबद्धता, त्यो अभ्यास निरन्तर गरिरहेको र त्यो मेरो लागि एउटा चुनौती रहेको छ भनेर पनि उहाँले स्वीकार गरिसक्नु भएको छ। आजको यस संवादमा हामीले शिक्षा, समाज, उहाँको एउटा शैक्षिक क्षेत्रको यात्रा र उहाँका जीवनकालमा भोगेका अनुभवहरूलाई सँगालेर संवाद गरेका छौँ। यो संवादबाट म पनि बिदा हुन चाहन्छु। मुकेश प्रसाद जोशीसँगै क्यामेरामा सचिन ठगुन्नाको साथमा बिदा हुन्छु। धन्यवाद।